दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ कान्छा राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आज श्रमदान हिँड्नु हो, आज जानुहुन्छ कि जानुहुन्न तपाईँ?
आज मिस हुन्छ। आज मेरो सबैलाई भनेको छु साथीहरूलाई, मोबाइल बिग्रिएको छ, मोबाइल पनि बनाउनु पर्छ, त्यो भएर म ब्याक भएको हो।
ब्याक हुनुभयो। आजै श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङ काठमाडौँ प्रस्थान गर्नुभएको छ। आफ्नो 22-23 जना सदस्य टोली लिएर काठमाडौँतिर लाग्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो पहिलो कुरो त राजनीतिक मुभमेन्टहरू हो। अब मैले यसै हो भन्नु त पक्कै पनि मिल्दैन, तर मैले जाने अनुसार, मैले सुने अनुसार उहाँहरू जानुभएको चाहिँ केही पार्टीकै काम लिएर नै काठमाडौँ प्रस्थान गर्ने जस्तो मैले चाहिँ बुझ्नुमा आएको छ। हुनसक्छ निर्वाचन आयोग होइन, पार्टी दर्तामा केही तलमाथि अहिले त के छ भन्नुहुन्छ भने 2072 सालको संविधानभित्र रहेर काम गर्दाखेरि अब गाह्रै हुन्छ मेयरज्यूलाई पनि। हिजो अस्तिसम्म पार्टी दर्ता नगर्दाखेरि स्वतन्त्र हुनुहुन्थ्यो, उहाँ 2072देखि बाहिर हुनुहुन्थ्यो। अब अहिले चाहिँ उहाँ 2072 भित्र रहँदाखेरि उहाँलाई अलिक गाह्रो हुन्छ जस्तो मलाई लाग्छ र त्यो कुरोलाई क्लियर गर्नु नै उहाँ जानुभएको जस्तो मलाई लाग्छ। उहाँहरूको टोलीले काम सकेर र काम सक्सेस भएर फर्किन्छ भन्ने बुझ्नुमा आएको छ। उहाँहरूलाई राम्रो कामको अग्रिम शुभकामना पनि सर।
अहिले श्रम संस्कृति पार्टी दर्ताको प्रक्रियामा छ र एक दुईवटा कार्यक्रम पनि भइसक्यो। काँकडभिट्टा, तररा, उदयपुर गाईघाट जस्ता ठाउँमा त्यहाँ एक किसिमको जनलहर हर्ष उल्लासमय देखिन्छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो यस्तो हो, तपाईँको पार्टी र सबै कुरोको एउटा हुरी हुन्छ। हामीले पराएका कुरा त नगरौँ, इतिहास कालखण्डलाई त त्यो धेरै पराएको कुरा। हिजो 46 साल पनि यसरी नै जनलहर उर्लेको हो। 46 सालले वाक्क भयो भनेर जनआन्दोलन भयो। 52 53 62 63को जनआन्दोलनमा माओवादीले पनि तपाईँको बहुमत लिएर केही गर्न नसकेको देश यही हो। अब आशा छ यो जनलहर जस्तो काँकरीभिट्टामा देखियो, तरहरामा देखियो, धरानमा देखियो, तपाईँको उदयपुरमा देखियो। अब यो जनलहर एउटा सागर बनेर उर्लिनेछ। तर हिजोकै जस्तो हिजो अस्ति मात्रै पनि भर्खर फेरि जनसागरै उर्ल्या हो। जेनजी टिमले चाहिँ नेपाललाई चाहिँ तपाईँको प्रधानमन्त्रीदेखि नै आउट गर्ने सम्मको एउटा ठुलै चुनौतीपूर्ण आन्दोलन गर्यो, तर त्यसको लेखाजोखा केही पनि भएन। दुःखको कुरो त्यहाँ छ। मेयर साम्पाङलाई पनि सुरुदेखि नै खबरदारी हामीले यही नै गर्नु खोजेको हो। हिजोको जनलहरले केही पनि नगरेको हुँदाखेरि जति शहीदहरूको बलिदान मात्रै भएका छन्, त्यसले पाउनुपर्ने कुराहरू केही पनि पाएको छैन। अब आउने यो अन्तिम लडाइँ हर्क साम्पाङको श्रम संस्कृतिले पनि त्यस्तै भयो भने नेपालमा अर्थविहीन हुन्छ र मेयरज्यूलाई सुरुबाट नै टाइट गरेर लैजानुपर्छ र आउने दिनहरूमा भावी पुस्ताले फेरि पनि यो हिजोको जनआन्दोलन जस्तो नहोस् भनेर हामी सोध्दछौँ।
भनेपछि एक किसिमको यो लहर छ। नगरसभामा देख्नुभयो, नगरसभामा त्यत्तिको मान्छे अरू पार्टीकाले उतारेको थियो कि थिएन, के लाग्छ तपाईँलाई?
थिएन। यो चाहिँ साँच्चीकै अर्ग्यानिक दृष्टिकोणले नै हेर्नुपर्छ। हर्क साम्पाङको जस्तो हामी श्रमदानमा जान्छौँ, सबै खुसीले खनेका हुन्छन्। यदि त्यो ठाउँमा सबैलाई पैसा दिएर खनाउने हो भने त्यो मान्छेले कहिले पनि खन्दैन। तर त्यो त आफ्नो विमति नराखिकन सक्षम भएर आफ्नो हृदयदेखि नै कोकाएको पाइप त्यस्तो भिडमा तानेर खनेको चाहिँ हो। र अहिले आएका नगरमा जुन नगरसभाहरू देखिएका छ, अब आउँदै जाँदा जिल्ला गठन हुन्छ, तपाईँको प्रदेश रहेला नरहेला त्यो थाहा छैन, सङ्घीय सभा पनि त्यस्तै होला। यो एउटा हुरी हो, मेयर साम्पाङज्यूले बोक्नु भएको एउटा भिजन हो र मेयर साम्पाङ ब्रान्ड हो। त्यो ब्रान्डलाई मान्छेले हुन्छ यतिकैले गर्छ भनेर पत्ताएको हो। उहाँहरूले पत्तै राख्दाखेरि उहाँले फेरि पनेलो भएर तपाईँको चाहिँ नि पानी।
भएर बग्दियो भने त्यो राम्रो हुँदैन। अब आउने दिनहरूमा उहाँले फेरि आज जस्तै आजभन्दा पनि अझै खतरा अझै राम्रो दिशानिर्देशन गरेर गयो भने चाहिँ अब देशमा हर्क साम्पाङज्यूले एकपल्ट नेतृत्व गर्छ। त्यो नेतृत्व पाउनुको लागि धेरै सङ्घर्ष कष्टकर जिन्दगी बिताउनु पर्छ।
श्रम संस्कृति पार्टीको मुख्य एजेन्डा कार्यकारी प्रमुख जनताबाट चुनिनुपर्छ भन्ने अघि सार्नु भएको छ। मुख्य एजेन्डा यही हो र दोस्रो एजेन्डामा श्रमदानबाट चाहिँ देश बन्नुपर्छ भन्ने हो। कार्यकारी प्रमुख जनताबाट चुनिनुपर्छ भनेको चाहिँ माओवादीको मा पनि थियो। 10 वर्ष जनयुद्ध गर्ने माओवादीले पनि उठाएको हो, उहाँले पुरा गर्न सक्नु भएन। तर हर्क साम्पाङले सक्नु होला त? के लाग्छ तपाईँलाई?
यस्तो छ, जनता हर्क साम्पाङ भन्दा पनि अब यहाँदेखि उताको पार्टी दर्ता भइसकेर गएपछि उहाँको सबैभन्दा उहाँले पनि विधान लेख्नुहुन्छ। त्यो विधानमा जति कुरो अटाएका छन् नि, नेपालको संविधान चाहिँ तपाईँको सबै दलीय बैठक बसेर गर्ने हो, त्यो सबैको सहमतिमा गर्नुपर्ने हुन्छ। पार्टीको विधान चाहिँ उहीँ अध्यक्ष हुनुहुन्छ, उहीँको निर्देशनमा हुन्छ। त्यो भएको हुनाले मेरो आग्रह चाहिँ के छ भन्नुहुन्छ भने हर्क साम्पाङ ब्रान्ड भन्नुभन्दा पनि हर्क साम्पाङको पार्टी ब्रान्ड हुनुभन्दा पनि सबैभन्दा ब्रान्ड चाहिँ उहाँको विधान हुनुपर्छ र त्यो विधानमा सबै खालको चिज अटाउनु पर्यो। उहाँले गर्ने विकासमुखीदेखि लिएर जस्तो अहिले उहाँले भन्दै हुनुहुन्छ, हिजो तपाईँले भनिसक्नुभयो माओवादीले पनि लिएका थिए यो कार्यकारी प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रणाली, तर उहाँले कार्यान्वयन गर्न सक्नु भएन। किन भन्दाखेरि उहाँहरूको विधान फेतुलो थियो, त्यो विधानमा त अटाएको छैन। अब हर्क साम्पाङज्यूले चाहिँ त्यो के गर्नु पर्यो भन्दाखेरि त्यसलाई अटाउनु पर्यो, त्यसलाई कार्यान्वयन गरेर ल्याउनु पर्यो र जनता माझ लिएर राष्ट्रपति प्रणालीलाई चाहिँ कायम गरेर सबै कुरो सडकदेखि सडक र सदनको दिशानिर्देशन भयो भने त्यो सम्भव छ। र त्यो काम अब हर्क साम्पाङ बाहेक अरू कसैले पनि त्यो काम गर्नु सक्दैन जस्तो मलाई चाहिँ लाग्छ। हुनसक्छ अरू सक्ने होला, अब भाइ भतिजाहरूलाई त्यो गुनासो लाग्ला, हर्क साम्पाङलाई मात्रै भनौँ भनेर सक्ने फिल्डमा आउनुपर्छ। र जुन एउटा सङ्गठन विस्तार भइरहेको छ, मेयर साहबले आह्वान पनि गर्नुभएको छ, सबैले यो श्रम संस्कृति पार्टीमा खुलेर आइदिन अनुरोध पनि गर्नुभएको छ र जो जोसँग त्यस्तो हिम्मत शक्ति छ आउनु सक्नुहुन्छ, त्यो नहुने कुरो चाहिँ होइन, हुन्छ।
श्रम संस्कृति पार्टीले कथम कदाचित बहुमत ल्याएछ भने, बहुमत ल्यायो भने म सदनबाटै पारित गर्छु यो कार्यकारी प्रणाली भनेर भन्नुभएको छ नि मेयर साहबले, हर्क साम्पाङले।
त्यो त उहाँको बहुमत हुनु बित्तिकै त उहाँले त देखाइसक्नुभयो त। उहाँले बहुमत नहुँदा एउटा स्वतन्त्र हुँदाखेरि कोकाएको त्यत्रो पानी ब्रिटिसले ल्याउनु नसकेको पानी ल्याइदिनु भयो, बगरमा फुल फुलाउनु भयो, त्यसमा विमति छैन। उहाँको अहिले यस्तो पनि हुन्छ, तपाईँको सिङ्गापुरमा लिकनलाई चाहिँ ढुङ्गा दिँदा सुन बनायो भने जस्तो उहाँहरूले पनि तपाईँको अहिले हर्क साम्पाङको बोली बिक्छ, उहाँको भोइस ठिक छ, उहाँले गरेको कार्यशैलीमा जनता छ, सबैभन्दा जनता नै हो। भोलि गएर उहाँलाई पनि नगाउनु ठुलो कुरो होइन, जनताले उहाँलाई साथ दिनुभयो भने उहाँ एउटाले केही पनि गर्न सक्नुहुन्न। तर उहाँको भिजन र उहाँको दिशानिर्देशन, उहाँको ब्रान्डलाई त जनताले सपोर्ट गरे हो नि त, जनतालाई रुचि भयो नि। तपाईँले खाना खाने बेलामा तपाईँलाई मन परेको खाना एउटा र एउटा मन नपरेको खाना दियो भने तपाईँले खाने त मन परे होला नि त, मन नपरे होइन। त्यो भएको हुनाले उहाँको बहुमत भयो भने देश बन्छ, उहाँले त्यो सबै टेबल गरेर उहाँले त्यो गर्नु सक्छ, उहाँको ब्रान्डभित्र त्यो पर्छ, त्यो मलाई थाहा छ र आम 3 करोड नेपालीलाई पनि त्यो कुरो थाहा छ। त्यो कुरो फरक पर्दैन, त्यसमा म विमति छैन, सहमति नै हो।
भनेपछि अहिले अब श्रम संस्कृति पार्टीमा आबद्ध अहिले उहाँहरूलाई चाहिँ श्रम संस्कृति पार्टीलाई मन पराएर पछ्याउने श्रमदाता भन्नुहुन्छ मेयर साहबले, कार्यकर्ता अथवा श्रमदाताज्यूहरूले स्वार्थ नराखिकन आउनुपर्छ, स्वार्थविहीन हुनुपर्छ भन्दा भन्दै पनि तपाईँहरू जस्ता अभियन्ता श्रमदाताहरूले अझै पनि नगरसभाको चाहिँ नगरसभादेखि त्यहाँ आफूले भने जस्तो पद नपाएपछि स्ट्याटसहरू आउन थालेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त मैले योभन्दा अस्ति नै भनेको छु नि, तपाईँको थुम्की मिडिया भाइले हाल्नु भएको छ, मैले केही साथीहरूसँग कुरा पनि गरेँ, मैले त बुझेर भनेको कुरो किन भन्नुहुन्छ भने बाल्यकालदेखि नै राजनीतिको खरेरीमा परेर आएको केही कुरो हामीले बुझेका थियौँ, त्यो कुरो मैले भने हो। कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै पनि कुरोलाई छान्नुपर्छ, ग्रेडिङ गर्नुपर्छ। ग्रेडिङ गरिसकेपछि त्यो कस्तो हुने, राम्रो कुरो राखिन्छ, नराम्रो कुरो फ्याँकिन्छ, त्यो ग्रेडिङभित्र पर्छ। र राम्रो नराम्रो पक्ष विपक्ष, तपाईँको 1500 जना श्रममा गयो भने 1500 जना त मनभित्रदेखि गर्ने त हुँदैन।
हुँदैन।
अब त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कतिपय स्वार्थमा गएको हुन्छ। अहिले त जुन तपाईँको जुन तपाईँले अघि नगरसभा भन्नुभयो, नगरसभादेखि वार्ड सभा छ, वार्ड सभादेखि तपाईँको जिल्ला सभा, जिल्ला सभा सङ्घीय सभा छ, ती सभाहरूमा झन् बवाल हुन्छ कि। यो त नगरमा मात्रै हो यो। अब तपाईँको जिल्लादेखि माथिको त तपाईँको राजनीति पहुँच त यति खतरा हुन्छ नि, तपाईँको भित्रभित्र तपाईँको आफ्नै पार्टीभित्र तपाईँको आफ्नो पार्टी सकाउने खेलहरू हुन्छ कि। भनेको त वाडामा बस्ने र नगरमा बस्नेले त सक्दैन। त्यसको पावर भनेको चाहिँ, त्यसको मेन पावर भनेको चाहिँ जिल्ला र तपाईँको चाहिँ केन्द्रलाई वियोजन भएको हुन्छ कि नगरभन्दा पनि। अब तपाईँको जस्तो तपाईँले भन्नुभयो स्ट्याटस धेरै आएका छन्, केही साथीहरूले लेखेका त मलाई पनि चित्त बुझिराखेको छैन स्ट्याटस होइन। यत्तिका वर्ष हामीले तपाईँको चाहिँ श्रम गऱ्यौँ, अहिले मेयर साहबलाई चाहिँ त्यसरी गर्दाखेरि हामीलाई पनि दुःख लागेको छ। तर हुन्छ त्यो तपाईँको चाहिँ त्यो विमति आएन भने तपाईँको 1500मा 1500 नै चाहिँ तपाईँको विमति आएन भने त काम गर्नु नै मजा भएन नि। त्यही विमति आउनु भनेको चाहिँ तपाईँको दिमाग बढाउनु हो कि। अब चाहिँ मैले यसो गर्दा यसो भयो, अब यसरी गर्दाखेरि चाहिँ यसरी हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले भन्दा पनि मेरो साहबले त्यो कुरो ठ्याक्कै लाएर पक्कै पनि त्यो च्यानल मिलाउनुहुन्छ होला भन्ने हामीलाई लाग्छ। र सबैजना मैले अघि पनि भने 1500मा 1500जना, हजारमा हजारैजना चाहिँ हुँदैन पार्टीमा, त्यो कसैको पनि हुँदैन। र मान्छे हो, भात खानुपर्छ, भात खानेलाई त्यस्ता भन्नु मिल्दैन पनि। अब हर्क साम्पाङ नै सबै सक्षम भनेर पनि म तपाईँको 100मा 100 भनिनँ, उहाँले पनि भातै खाने हो। तर एउटा कुरो चाहिँ म उहाँलाई के कितानी गरेर भन्न सक्छु भन्नुहुन्छ भने उहाँसँग भएका एउटा योग्यता, क्षमता र उहाँसँग भएका जुन पेसरहरू छ नि, त्यो चाहिँ उहाँसँग अडिग छ। आज हुलमा पनि उहाँ त्यस्तै हुनुहुन्छ, हिजो हुल बेगार पनि उहाँ त्यस्तै नै हुनुहुन्थ्यो। मैले धरानमा देखेको उहाँलाई त्यस्तै हो। म हर्क साम्पाङप्रति चाहिँ एकबद्धता छु। म यो पार्टीमा रहौँ नरहौँ मलाई त्योसँग ठुलो कुरो भएन, तर म बाँचिन्जेल अबदेखिको उता भनेको चाहिँ हर्क साम्पाङसँग नै हो। र मैले भोलिका दिनमा कसैलाई सघाउँछु भने मैले सघाउने हर्क साम्पाङलाई नै हो, अरू त्योभन्दा मेरो विकल्प हुँदैन।
भनेपछि यो चाहिँ पार्टीभित्र उत्तर चढाव आउँदाखेरि नेतृत्व पङ्क्तिले के हेर्नुपर्छ र तपाईँ यो चाहिँ श्रमदाताज्यूहरूले कार्यकर्ताज्यूहरूले के चाहिँ नियमन अपनाउनु पर्छ त?
मेयर साहबले भन्नुभएको छ कार्यकर्ता हुँदैन, हामी पनि मान्दछौँ त्यो श्रमदाताज्यूहरूलाई चाहिँ म के भन्नु चाहन्छु भन्नुहुन्छ भने तपाईँहरू राजनीति गर्नुहुन्छ भने चाहिँ खुलेर आउनुहोस् होइन, त्यो पछाडि बसेर फेसबुकमा लेखेर त्यो हुँदैन होइन।
श्रमदाता।
तपाईँहरूको फेसबुकले होला 10 जना घटाउला, 20 जना थपिन्छन्, त्यसमा गुन्जाइस छैन। र मेयर साहबको पनि सबै कुरो सही हुन्छ भन्ने होइन, कतिपय गल्ती हुन्छ। त्यसमा श्रमदाताले यस्तो भन्दाखेरि मेयर साहबले पनि दिशानिर्देशन गर्नुपर्छ, त्यसलाई अवलोकन गर्नुपर्छ। र सङ्गठन हिजो तपाईँको श्रमको एउटा अभियान थियो, आज पार्टी हुँदैछ, हिजोको जस्तो चाहिँ पार्टी भोलि हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने हिजो धरान नगरपालिका उपमहानगरपालिकाले चलाएका एउटा श्रम संस्कृति योजना हो त्यो होइन, श्रम संस्कृति सङ्गठन भनौँ अथवा योजना भनौँ, एउटा दिशानिर्देशन गरेका थिए। तर अब पार्टी भइसकेपछि चाहिँ सिङ्गो देशले हेर्नुपर्छ र सिङ्गो देशमा सबै एकै खालको मान्छे हुँदैन। 3 करोड नेपालीभित्र रहेर भन्नु पर्दाखेरि त प्रत्येक नेपाली नागरिकको दिमाग एउटा हुँदैन, फरक फरक हुन्छ। यो त अब समुद्र भएर गइसकेपछि यसलाई दिशानिर्देशन अब हामीले भनिराख्नु पर्दैन। योग्य हुनुहुन्छ मेयर साहब, उहाँले त्यो पक्कै पनि त्यसलाई चाहिँ दिशानिर्देशन गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र श्रमदाताज्यूहरूसँग पनि मैले भन्नुपर्दाखेरि म पनि तपाईँहरूसँगै खन्ने हो, तपाईँहरूसँगै श्रम गरेर हिँड्ने हो। मलाई पद चाहिँदैन, मैले पदको लागि यो बेल्चा हानेको होइन। भोलि समयले घुमाएर लिएर आएर त्यो समयसँग मैले कुद्न सकेँ भने त्यो आफ्नो ठाउँमा छ। तर अब मैले समय र मेरो के भन्छ उमेरसँग जोड्दाखेरि लगभग लगभग 0-0 आइसकेको हुँदाखेरि मैले अब तपाईँहरूलाई सघाउनु बाहेक हैन, श्रममा कोदालो खन्नु बाहेक अरू सायद म गर्नु सक्दिनँ होला। तर अरू भइ परेको ठाउँमा कोदालो खन्नुपर्छ भने मलाई भन्नुहोला, म तपाईँहरूसँग रहनेछु। र मेयर साहबले पनि त्यति नै बुझ्नुपर्ने हुन्छ। उहाँको पार्टी देशभरि फैलेका छन् र योभन्दा अझै मौलेर जाओस् भन्नु हामी शुभकामना पनि भन्छौँ।
अब श्रम संस्कृति पार्टीले हैन नेपालीको 3 करोड, नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ भन्ने एउटा नारा पनि छ उहाँहरूको हैन। चलाउला 3 करोड नेपालीको 6 करोड हात चल्ला कि नचल्ला त? अब
यो यस्तो छ, हिजो राणाकाल, शाहकाल, अहिलेका भोकमारीकाल जति पनि आएका खाएर बसेका छन् यी सबै दुष्ट हुन्छन्। जो परिश्रम गर्नु निस्केका छन्, श्रमजीवी आताहरू छन्, त्यो त मेयर साहबले भन्नै पर्दैन, त्यो सबै श्रममै हुन्छ। तर जो जो मान्छेले हिजोदेखि देश लुटेर आएका छन्, देशलाई कङ्गाल बनाएर आएका छन्, त्यो मान्छेले त पक्कै पनि काम गर्दैन। अब त्यसमा पनि मेयर साहबले त घोषणा गरिसक्नुभयो, मैले मेरो पार्टीले जितेर आयो भने मैले गर्नुपर्ने कुरो चाहिँ सबैभन्दा पहिले हप्तामा 4 दिन काम गराएर 3 दिन मात्र अफिसमा काम हुन्छ भनेपछि त त्यो हाकिमले त पक्कै पनि मेयर साहबलाई भोट दिँदैन होला, हैन, उहाँ त भित्रमा हुन्छ होला। तर यो भनिराख्दाखेरि पनि जस्तो मेयर साहबले कल्पना गर्नुभएको छ, 4 दिन चाहिँ प्रत्येक नागरिकलाई काम गराएर 3 दिन चाहिँ अफिस खोल्नुपर्छ, स्कुल पनि 3 दिन मात्रै खोल्नुपर्छ भन्नुभएको हो नि। तर पढ्नै पर्दाखेरि त 3 दिन होइन, एकै दिन मात्रै पढ्यो भने पनि त्यो सक्सेस हुन्छ, हैन। अहिले त तपाईँको बच्चाहरू त फ्री फायर खेल्ने, तपाईँको गेम खेल्ने, दुनियाँ खेल्ने भएको छ नि, भनेको त उसले त अध्ययन त गरेको छैन। मेयर साहबले तपाईँको 4 दिन काम लाएर 3 दिन मात्र पढायो भने त त्यो बच्चा त अझै तेजी हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। तर जुन मेयर साहबले भने जस्तो जुन कुरो मैले अहिले तपाईँसँग तपाईँको मिडियामा मैले बोलिरहेको छु, त्यो बोले जस्तो हुँदैन। किन भन्दाखेरि शासकले शासक गरिसक्दाखेरि तानाशाही शासनहरूले चाहिँ नि कुम्लाएका ती सम्पत्तिहरू छन्। राणा शासनले चाहिँ नि देशलाई कङ्गाल बनाएर थुपारेको सम्पत्ति अहिले प्रयोग भइरहेको छ। अहिलेका नेताहरूले अरबौँ खरबौँ रुपियाँ पैसा चाहिँ आफ्नो घरमा थन्काएर नेपालीलाई गरिब बनाउनुमा अगाडि लम्केका छन्। त्यो जति पनि पुँजीपति छ, साम्पाङको सरकार बन्यो भने 95% ती साथीहरूले देश छोड्छ। उहाँहरूले देश छोडिदियो भने मेयर साम्पाङले देश उहाँले भने जस्तै बनाउँछ। यदि हामी मरेर गयौँ भने पनि एकचोटि नेपालले नयाँ मुहार फेर्छ जस्तो मलाई लाग्छ।
लाग्छ। अब श्रमदाताहरूमा दुई किता देखिन्छ कि, एक निस्वार्थ भावले देश र जनताको लागि मात्रै गर्ने, अर्को किता फेरि हर्क साम्पाङको चाहिँ पपुलारिटीले उहाँको छत्र छाया परेर अलिकति आफ्नो स्वार्थको लागि केही गरौँ ऊ भन्नेतिर पनि लागिरहेका छन् कि। यसो हेर्दाखेरि यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यो त हेर्नै पर्दैन नि, तपाईँको छाम्दै थाहा पाउने कुरा गर्दै हुनुहुन्छ तपाईँले। केही व्यक्तिहरू नाम नलिउँ होइन, अब हर्क साम्पाङको टी सर्ट लाएर आफ्नो व्यावसायिकमा अगाडि बढेर यो व्यावसायिकलाई मौलाउनुपर्छ, यसले म सगरमाथाको टुप्पीमै चढ्छु भन्ने खालका मान्छे थुप्रो छ। अब तिनीहरूको भोलि गएर उहाँहरू, मैले अघि पनि भने, राम्रो र नराम्रो पक्ष र विपक्ष दुईटा हुन्छ, सूत्र हुन्छ, केही सबै कुराका सूत्र हुन्छन्। ती सूत्रहरू जति बेलासम्म उहाँहरूको खुट्टाले हिँड्या छ त्यति बेलासम्म उहाँहरू हिँड्छ। जुन दिन उहाँहरूको त्यो खुट्टा चिप्लिन्छ उहाँहरू लड्नुहुन्छ। तर सच्चा भावनाले श्रम गर्नेका हर्क साम्पाङको श्रमदाताहरू चाहिँ कहिले पनि चिप्लिँदैन, कुनै भेलबाडीले पनि बगाउँदैन, कुनै हुरीले पनि उडाउँदैनन्। तर जो जो मान्छे स्वार्थमा छन्, केही मान्छेहरू हाम्रो आँखैको अगाडि पनि छन्, हामीले त्यसलाई अहिले भन्यौँ भने त्यसको टोल बनाउँछन्, दुनियाँ दिवाना गर्छ, त आफ्नो ठाउँमा छ। तर मैले भनेको चाहिँ त्यही कुरो हो, सत्य हो। मेयर साहबले जति पनि अहिले मेयर साहबको पछाडि बसेर मेयरको नाम बेचेर खानेहरू छन् नि, छ, म छैन भन्दिनँ। काङ्ग्रेसका नाम बेचेर खाने, माओवादीको नाम बेचेर खाने, एमालेको नाम बेचेर खाने जस्तो मेयरको पनि नाम बेचेर खाने थुप्रै मान्छे छन्।
अब यो बिस्तारै पार्टी दर्ता भइसकेर आइसकेपछि यसलाई सङ्गठन विस्तारमा लागेपछि तपाईँ क्लियर हुँदै जानुहुन्छ। तपाईँ पत्रकारज्यूले याद गर्दै जानु होला, तपाईँको नगरसभा गठन भयो, धरान उपमहानगरपालिका गठन भयो, अब 20वटा वार्ड गठन गर्दाखेरि त्यो मान्छे 10-15 जना आउट भइसकेका हुन्छ। जिल्ला गठन गरेर केन्द्र गठन गर्दा त उहाँ त तपाईँको चाहिँ पुरा फायरै भइसकेको हुन्छ, अर्को पार्टी समावेश गरिसकेको हुन्छ कतिले त फरकै पर्दैन। किन भन्नुहुन्छ भने राजनीतिको मूलधार भनेको त्यस्ता हुन्छ कि तपाईँको त्यो किताकात गर्दाखेरि तपाईँको अमिलीले नापे जस्तै हो, त्यो फरक पर्दैन। यो आज मात्रै हर्क साम्पाङलाई मात्रै यो परे होइन, सबै पार्टीमा त्यो हुन्छ। उहाँहरू त्यो पद पाएन भने अर्को पद धारण गरिदिइहाल्छ, रूप धारणै गरिदिन्छ। त्यस्तो मान्छे थुप्रो छ नि। हिजो 10वटा पार्टी चारेर आउनेहरू पनि छ त, त्यसमा ठुलो कुरै भएन नि। तर सबै पार्टी अरू पार्टीदेखि आएको एउटै व्यक्ति मात्रै मैले जहिले पनि भन्ने गरेको छु, कसैको पार्टीमा नगएर कसैको पार्टीमा पनि पहिला नटेकेको भनेको हर्क साम्पाङ बाहेक यो पार्टीमा अरू एकैजना पनि छैन, एकैजना छैन। तर एकैजना छैन भन्दाखेरि यो सबै नै गलत भन्नु खोजेको छ मैले होइन। जस्तो तपाईँले अघि प्रश्न गर्नुभएको थियो, यस्तो छ, लोभी पापी पक्ष विपक्ष त भइ नै हाल्छ, त्यसमा ठुलो कुरै छैन, त्यो आफै नै गेडिङ भइहाल्छ। त्यसमा हामीले न झाडु लाउनुपर्छ न तपाईँको चाहिँ भेकम लाउनुपर्छ, केही पनि पर्दैन, हावाले उडाएर लगिदिन्छ, खरेटोको काम हुँदैन। र सबै सङ्गठन विस्तार भइसकेपछि एकपल्ट तपाईँको दिगमगाउँछ क्या, त्यसलाई सल्बलाउँछ। त्यो चाहिँ सल्बलाउनुको कारण के छ भन्दाखेरि कतिपय मान्छेलाई चाहिँ ऊ निस्केर गएपछि त उसले अर्कोलाई पनि त लानु पऱ्यो नि त, त्यो खोज्छ, तर अन्तिममा त्यो मान्छे आफै बिलाउँछ, यो फरक पर्दैन। र मेरो साहबले त्यस्ता कुराहरू बुझी पनि सक्नु भयो होला, तर यदि बुझेको छैन भने मेरो साहबलाई पनि धोका चाहिँ ठुलै धोका हुन्छ। तर त्यो धोका हुनुभन्दा अगाडि चाहिँ मेरो साहबले त्यसको केही तरतिब गर्नुपर्छ भनेर हामीलाई लाग्छ।
अब अन्तमा जाँदा जाँदै ती यस्ता लोभी पापी स्वार्थी कार्यकर्ता श्रमदाताहरूलाई चाहिँ तपाईँको के सुझाव छ त, जाँदा जाँदै भनिदिनुहोस्।
यो मेयर साम्पाङ भनेर वर्षौँ बिताइसक्नु भएका साथीहरूलाई अब तपाईँहरू कुर्सीकै लागि त्यस्ता लोभी पापी मन छ भने अगाडि नै तपाईँहरू क्लियर भएर मलाई यो चाहेको छ भनेर तपाईँहरूले ठाउँकै लागि पनि ओगोट दिनुभयो भने तपाईँहरूले यो जुन एउटा विश्वास दिलाइसकेर तपाईँहरूले घात गर्नुभयो भने त्यो जस्तो ठुलो घात केही पनि हुँदैन। र श्रम संस्कृत पार्टीलाई तपाईँहरूको टेवा टुङ्गो र तपाईँहरूको भरोसा छ भने तपाईँहरू एउटा पिलरको एउटा इँटा हुनुहुन्छ र त्यसमा मेयर साहबलाई सघाउँदै हुनुहुन्छ भने तपाईँहरूको मन दिगबिग नगरिकन तपाईँहरू यसैमा कायम भइदिन म विनम्र अनुरोध गर्दै आउँदै गरेको शुभ दीपावली साथै छठ पर्वको पनि सम्पूर्ण 3 करोड नेपालीलाई शुभकामना भन्दै आज जानुभएका हाम्रा मेयर साहबहरूलाई राम्रो काम गरेर फर्किने अग्रिम शुभकामना भन्दै म यो च्यानलबाट बिदा हुन चाहन्छु। म कान्छा राई, हस्त धन्यवाद।